मान्य सांसदजीहरू, मैले मेरो जानकारीमा आए अनुसार आज चिकित्सा शिक्षा विधेयक संसदमा चाहिँ प्रस्तुत हुँदैछ र त्यसमा चाहिँ जनतामुखी र विद्यार्थीमुखी बुँदाहरू चाहिँ हटाएर माफियामुखी चाहिँ के अरे बुँदाहरू राखेर चाहिँ जुन समितिबाट पनि पारित गरेको छ। हामीसँग सम्झौता भए अनुसार जनतामुखी र विद्यार्थीमुखी बुँदाहरू फेरि थपेर मान्यज्यूहरूले चाहिँ के अरे जनतामुखी र विद्यार्थीमुखी ऐन ल्याउनलाई चाहिँ सहयोग गर्नुहुनेछ भन्ने मैले चाहिँ आशा राखेको छु र म अनुरोध पनि गर्न चाहन्छु।